सुजन ढकाल सर, यहाँलाई डिसी नेपालमा स्वागत गरेँ।
हस्, नमस्कार यहाँलाई।
जस्तो सर, यो साङ्गीतिक क्षेत्र, यो जुन सृजनात्मक क्षेत्रमा यहाँ लाग्नुभयो होइन, यहाँसम्मको यात्रा, यो सृजनात्मक क्षेत्रको यात्रा यहाँले कसरी, कहाँबाट, कोबाट उत्प्रेरित भएर चाहिँ नि तय गर्नुभयो सर, अलिकति बताइदिनु न यो विषयमा।
हजुर, सर्वप्रथम त हजुरलाई लगायत डिसी नेपालको युनिटलाई thank you so much भन्न चाहन्छु हृदयदेखि नै। यहाँसम्म आएर आफ्नो दुई शब्द बोल्ने मौका पनि दिनुभयो। त्यो प्रेरणाको कुराहरू अब हजुरको लगभग सबै अब अग्रज आफ्नो स्रष्टाहरू सबैलाई नै मान्छु म। गीत सङ्गीत क्षेत्रमा जो जो हुनुहुन्छ पहिल्यैबाट, चाहे त्यो स्वर सम्राट नारायण गोपाल गुरुआचार्यदेखि लिएर होस् अथवा अरुण थापाज्यू, सबैको गीतहरू सुन्दै सुन्दै यहाँसम्म आइयो। अब टिपिकल यही व्यक्तिबाटै प्रभावित छु भन्ने त छैन सर।
त्यो वातावरणले पनि प्रभाव पार्यो कि होइन?
हजुर सर, हजुर, एक्ज्याक्टली वातावरणहरू त्यो गीत सङ्गीतको। अब हाम्रो फेरि कर्णाली प्रदेश प्रेमनगर सुर्खेत, त्यसै पनि यो सङ्गीतले एकदम एकदम राम्रो परिवेशको छ र गीत सङ्गीतको लागि पनि धेरै राम्रो ठाउँ।
आफ्नो स्रष्टाहरूको चाहिँ जिल्ला हो नि त्यो होइन?
त्यही गीत सुन्दै हुर्किँदै गर्ने क्रममा अब सबैबाट प्रभावित भएर त्यसरी नै प्रेरित भएँ म, त्यही।
गीत सङ्गीत लगायत यो रचना सिर्जना, त्यसपछि तपाईँको चाहिँ नि स्वर, सबै क्षेत्रमा यहाँले आफ्नो अब्बलता प्रदर्शन गर्नुभएको छैन अहिलेसम्म।
हजुर हजुर, मैले हजुर मेरो एल्बममा मेरो आफ्नै कम्पोजिसन सबै आफ्नै छ भनौँ, लेखन सबै छ।
जस्तो भर्खर यहाँले हिजो मात्र रिलिज गरेको त्यो मालती मङ्गले भन्ने गीत छ नि, त्यो डुएट सङ होइन, त्यसको विषयमा अलिकति थोरै बताइदिनु न।
हजुर हजुर, ए हजुर, मालती र मङ्गले चाहिँ एउटा भनौँ न हाम्रो कम्पोजर राजन तिमिल्सिनाजीको म्युजिक कम्पोजिसन हो। त्यसमा अब अरेन्जिङमा चाहिँ विषम आचार्य हुनुहुन्छ, त्यसै गरी शब्द लेखन डिपी खनालजी हुनुहुन्छ। अहिले निकै चर्चामा हुन्छ उहाँहरूको गीतहरू पनि अहिले।
त्यसमा सरले स्वर दिनुभएको छ होइन, सर र मेलिना राई,
हजुर, त्यसमा चाहिँ मेरो आफ्नो भोइस भोकल र मेलिना राई अहिले।
त्यो गीत अलिकति गुनगुनाइदिनु न थोरै।
माया लाउँछु तिमीसँग आफ्नै ढङ्गले, तिमीसँग जोडी जम्ने हेर मै हुँ मङ्गले, अलि चाँडै आउन लिएर जन्ती पालकी, लाइक अब यस्तै यस्तै टाइपको छ। अब सुनिदिनु होला, हेरिदिनु होला, यहाँ समक्ष आएको छ मालती र मङ्गले, माया गरिदिनु होला भन्ने आशा अपेक्षा राखेको छु।
अनि यो कुन कुन विधाका गीतहरू अहिले चाहिँ सिर्जना गरिराख्नु भएको छ र गायनतर्फ अगाडि बढ्नु भयो?
हजुर, मैले त्यही पप सङ्गीत, पप गीतलाई नै धार बनाएँ सर, मुख्य धार बनाएर अघि बढेँ। पहिलेदेखि अब इन्फ्लुएन्स पनि त्यसरी नै भइयो। अब आफूभन्दा अग्रज स्रष्टाहरूको, पप सिङ्गरहरूको सुन्दै आएको पहिल्यैबाट। आदरणीय अब दीप श्रेष्ठ दाईहरू, अब ओम विक्रम विष्ट दाईहरू होइन, सबै लेजेन्ड्री दाईहरूकै भनौँ थुप्रै हुनुहुन्छ, नाम एउटैको तोक्नभन्दा पनि। जे होस् अब अहिले अलिकति ट्राई गरिरहेको छु सर, अलिकति फरक शैलीको। अब अहिले कमर्सियली गीतहरू बढी आइरहेको हुनाले मार्केटमा अलिकति फरक टाइपमा आफूलाई पनि प्रस्तुत गरिरहेको छु।
जस्तो यहाँले अहिले भर्खरै सार्वजनिक गर्नुभयो एउटा गीत होइन, मालती मङ्गले भन्ने, त्यसमा स्वर दिनुभएको छ यहाँले होइन?
हजुर सर, मालती र मङ्गल, हजुर, मेरो र मेलिना राईजीको डुएट छ। हजुर
फेरि यहाँले अघि भन्नुभयो पप सङ्गीततर्फ मेरो अभिरुचि होइन, अनि यो चाहिँ लोक गीत, लोकदोहोरी टाइपको छ होइन, लोक पप टाइपको गीत छ, यसमा चाहिँ कसरी आबद्धता हुनुभयो?
हजुर सर, हजुर हजुर, यो लोक पप टाइपको छ। हजुर हजुर, त्यही त सर, अब यो हाम्रो अब नेपाली गीत सङ्गीत इन्डस्ट्री पनि अब सानै, अब साथीभाइ सर्कल सबैसँग यसो सरसल्लाह गर्ने क्रममा ल एउटा मेरो लागि पनि गीत कम्पोज, एउटा राम्रो गीत लेख्नुहोस् न त साथीभाइसँग भन्ने गर्दाखेरि अब त्यही छलफल गर्ने क्रममै ल यस्तो गीत छ एउटा, why not to try this भन्ने हिसाबले यो पनि गरी हेरौँ न, अहिलेको अब यो ट्रेन्ड छ भनेर साथीहरूले पनि यसमा अलिकति प्रेरित गर्नुभयो भनौँ न त्यसरी।
जस्तै मालती मङ्गलेमा यो गीत सुन्दा पनि निकै रोमाञ्चक छ होइन, मालती र मङ्गले दुई पात्रहरूको बिचमा त्यो चाहिँ अलिकति कथावस्तु त्यसरी बनाउनु भएको छ।
हजुर, अलिकति रमाइलो टाइपको छ। हजुर, दुईवटा पार्ट छ। हजुर, हाम्रो हरिश निरौला कक्रोच भाइ हुनुहुन्छ अभिनयमा र दिपा साई बहिनी हुनुहुन्छ मोडल।
यो कसरी यो यहाँले यो जस्तो पप सङ्गीतबाट आफ्नो साङ्गीतिक यात्रा चाहिँ नि यात्रा गर्दा गर्दै बिचमा यो मालती मङ्गलेसम्म आइपुग्दा यो कसरी हेर्नु भएको छ यो साङ्गीतिक यात्रा?
हजुर, गर्दा गर्दै हजुर
यो एउटा विधामा भन्दा अलग एउटा विधाबाट अर्को विधातर्फ चाहिँ नि त्यो सिर्जना गर्दाखेरि के अन्तर पाइँदो रहेछ?
हजुर हजुर छ सर, त्यसमा धेरै डिफ्रेन्स पनि छ, कतिपय अब्सटेकल्सहरू पनि छ यो क्रममा, धेरै अवरोधहरू पनि सिर्जना हुन्छ होइन। मेरो अब आफ्नो व्यक्तिगत धारणा अनुसार चाहिँ अब भनौँ न, अब कुनै पनि कुराहरू तत्कालै तुरन्तै प्राप्त हुन्न भन्छु कि म। कतिपय कुराहरूको लागि अलिक धैर्य धारण पनि गर्नुपर्छ, मेहनत गर्नुपऱ्यो त्यसको लागि होइन, र राइट टाइम पनि आउँछ कति कुराहरूको। त्यही नै भयो मेरो लागि पनि, गर्दै गएँ। अब भनौँ न, अब आफू पनि ब्याक भइएन, अगाडि बढ्दै जाने क्रममा नयाँ सिर्जनाको ऊ भयो त्यसरी।
यो मालती मङ्गलेको विषयमा अलिकति दर्शकवृन्दलाई बताइदिनु, यो यहाँको अपेक्षा के छ यो गीतप्रति र यो गीत कुन सन्दर्भमा कसरी जुड्यो अलिकति बताइदिनु न।
एकदम सर, यो मालती मङ्गलेको चाहिँ धेरै नै मलाई चाहिँ अब भनौँ न होप पनि छ। हिजो मात्र रिलिज भएको छ हाम्रो OSR डिजिटलबाट। राम्रै रेस्पोन्स आइरहेछ, राम्रै प्रतिक्रिया दिइरहनु भएको छ हाम्रो दर्शक श्रोताले। छ अब राम्रै आशा छ गीतबाट केही अब एउटा छुट्टै आफ्नो परिचय बनाउँछ गीतले भन्ने।
जस्तो यहाँ सुर्खेतमा जन्मिनुभयो होइन, अघि अनौपचारिक कुराकानीमा यहाँले भन्नुभयो दाङमा पढेँ भन्नुभयो होइन, यो पढ्ने क्रममा यहाँले यहाँको सेक्टर यही सङ्गीत क्षेत्रतर्फै पढ्नुभयो या अलग पढेर पछि चाहिँ यो प्यासनको रूपमा अँगाल्नु भयो?
हजुर, दिपेन्द्र प्रहरीमा पनि पढेँ। होइन सर, मैले त्यस्तो अफिसियल्ली त्यस्तो शिक्षा हासिल गरेको छैन सर। एउटा प्यासनेट तरिकाले अगाडि बढेको आफूले मात्रै हो। एउटा भनौँ न एउटा रहर पनि, आफ्नो हबी पनि, सानैदेखि म्युजिकमा केही गरौँ भन्ने सोच पनि थियो। त्यसलाई नै त्यही पथलाई फलो गर्दै भनौँ न अलिअलि सिक्दै बुझ्दै सुन्दै गुनगुनाउँदै होइन यहाँसम्म आइयो।
अहिलेसम्म यो साङ्गीतिक क्षेत्रमा सरले कति जति सिर्जनाहरू ल्याइसक्नु भएको छ?
हजुर, मेरो भइसकेको छ सर, नर्मल्ली हजुरको 2 दर्जन त कम्प्लिटै भइसक्यो गीतहरू।
कुन कुन विधाका गीतहरू ल्याउनु भएको छ 2 दर्जन?
यही पप नै थियो सर, पप थियो। अनि मैले एउटा दुईवटा आधुनिक पनि ट्राई गरेँ पहिला, सुनकेसरी भन्ने गीतहरू, कहाँ हिँडे कि माया भन्ने थियो, अलिकति ठेट गाउने टाइपको गीतहरू पनि थियो। र डेप्थ भन्ने एल्बम, गहिराई भन्ने एल्बम निकालेर मैले चाहिँ प्रवेश गरेको थिएँ गीत सङ्गीत यो क्षेत्रमा। त्यसै अराउन्ड 5-6 इयर्स भयो होला सर।
सुरुमा साङ्गीतिक क्षेत्रमा डेप्थ एल्बमबाट प्रवेश गर्नुभयो होइन, त्यो पप गीतको एल्बम हो, कति सालमा ल्याउनु भयो?
डेप्थबाट त्यहाँ एउटा हजुर पप गीत थियो, तिमी नै तिमी भन्ने। लगभग हजुरको त्यही अब 5-6 वर्ष अगाडि भनेपछि त अब भयो होला नि, त्यस्तै अब कति 74-75 त्यस्तैतिर।
अहिलेसम्म त्यहाँदेखि यात्रालाई निरन्तरता दिनुभयो, साङ्गीतिक यात्रा निरन्तर यहाँसम्म ल्याइ पुऱ्याउनु भयो।
हजुर, निरन्तरता दिइरहेको छु। हजुर, त्यसै निरन्तर।
हिजोको त्यो मालती मङ्गलेसम्म आइपुगेको छ होइन।
हजुर, मालती र मङ्गलेसम्म आइपुगेको छ।
अब आगामी दिनमा कहाँसम्म जान्छ त साङ्गीतिक यात्रा?
त्यो त अब हुनोस् भने जस्तै सर, अब गर्दै जाने हो त्यो त। अब भगवान्को होइन आशीर्वाद, अब सबैको दर्शक श्रोताको माया अब कहाँसम्म पुऱ्याउँछ गर्दै जाने आफूले, त्यही हो सर।
अन्तिममा सर, यो मालती मङ्गलेको विषयमा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो विषयमा सर अब त्यही नै हो, अब दर्शक श्रोतालाई नै जिम्मामा छोडेको छु। अब हामीले धेरै मिहिनेत गरेको छौँ, सुटिङ स्पट पनि धेरै माथि उहाँ धर्मस्थली भन्ने ठाउँसम्म पुगेर सबैजनाको टिमवर्कमा राम्रो बनेको छ। चाहे त्यो अब गीत लेखनतर्फदेखि लिएर अब बाजागाजा, गीत सङ्गीत सम्पूर्ण हजुर संयोजन सबै सम्पूर्ण एकदम राम्रो तालमेल बनेको छ सर।
सबैको संयोजन राम्रो छ।
अब सबैले मन पनि पुऱ्याइदिनु भएको छ, हेरिरहनु भएको छ गीतहरू, प्रतिक्रिया पनि दिइरहनु भएको छ, आफ्नो ठाउँबाट सक्दो सेयर गरिदिनु भएको छ होइन, कमेन्टहरू दिइरहनु भएको छ। अब त्यही नै हो एउटा आर्टिस्टको लागि सर, अरू के नै होला र। त्यही भन्न चाहन्छु, फेरि पनि हेरिदिनुहोस्, अब सेयर गरिदिनुहोस्, अब धेरै दर्शक श्रोतासम्म पुऱ्याइदिनुहोस्। त्यही नै हो हाम्रो लागि त एउटा माया भनेको।
हस्, महत्त्वपूर्ण समय दिनु धेरै धेरै धन्यवाद।
Thank you so much sir, thank you.